पूर्व राजा वीरेन्द्रका परिवारको सम्पत्ति खोजिँदै सम्पत्ति सम्बन्धी तथ्ययुक्त प्रमाण उपलब्ध गराउन आग्रह। कसले गर्दैछ राजाको सम्पत्तिको दुरुपयोग? दिवंगत राजा वीरेन्द्र, रानी ऐश्वर्या तथा उनीहरूको परिवारको नाममा रहेको सम्पत्तिको खोजबिनका लागि सार्वजनिक सूचना जारी गरिएको छ। एक सूचना सार्वजनिक गर्दै हक, स्वामित्व र भोगाधिकार कायम हुन सक्ने चल अचल सम्पत्ति सम्बन्धी तथ्ययुक्त प्रमाण र जानकारी उपलब्ध गराउन आग्रह गरिएको छ। नेपाल सरकार नेपाल ट्रस्टको कार्यालयले यो सूचना सार्वजनिक गरेको हो। नेपाल ट्रस्टको कार्यालयका अनुसार राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको कुनै पनि चल तथा अचल सम्पत्तिको विवरण, प्रमाण, कागजात वा अन्य जानकारी भएमा कार्यालयमा उपलब्ध गराउन सकिनेछ। विस्तृत सूचनाको लागि नेपाल ट्रस्टको आधिकारिक वेबसाइट www.nepaltrust.gov.nepalमा हेर्न सकिनेछ। तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याको परिवारको नाममा रहेका सम्पत्ति यकिन नहुँदा अरबौंको सम्पत्ति दुरुपयोग हुन सकेको भनेर विभिन्न खालका समाचारहरू पनि बाहिरिरहेका थिए। राष्ट्रियकरण गरिएको तत्कालीन राजा वीरेन्द्र र उनको परिवारका सम्पत्ति विवरण समेत यकिन नभएको महालेखाको ठहर पनि छ। यता राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका नाममा रहेको सम्पत्ति मात्र ट्रस्टको स्वामित्वमा छ। राज संस्थाको नाममा रहेको सम्पत्ति यसमा पर्दैन, जसमा नारायणहिटी राजदरबार रहेको छ। राजा वीरेन्द्रका परिवारका नाममा रहेको 21,563 रोपनी जग्गा नेपाल ट्रस्टको स्वामित्वमा छ। उक्त जग्गामध्ये काठमाडौँमा 151 कित्तामा 4,438 रोपनी छ। भक्तपुर, ललितपुर, नुवाकोट, धनकुटा, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सुर्खेत, कास्की, चितवन र धादिङमा समेत जग्गा रहेको छ। जमिनका अतिरिक्त तयारी अवस्थामा रहेका भवनहरू पनि रहेका छन्, जसमा Gokarna forest resort, Kathmandu plaza, Lazimpat स्थित स्ट्यान्डर्ड चार्टर बैंक रहेको भवन, टेकु स्थित बिजनेस पार्क र कालीमाटीमा रहेको सोल्टी आउटर कम्प्लेक्स रहेका छन्। त्यस्तै पोखराको फेवातालमा रहेको रत्न मन्दिर भवन, भक्तपुर स्थित दियालो बङ्गला र हेटौडामा कान्तिश्वरी भवन लगायतका छन्। तीमध्येका केही राजा वीरेन्द्रकै पालामा भाडामा दिएका र पहिलेकै सम्झौता अनुसार भाडामै रहेको बताइएको छ, जसमा Gokarna forest resort, Kathmandu plaza, Lazimpat स्थित स्ट्यान्डर्ड चार्टर बैंक रहेको भवन, टेकु स्थित बिजनेस पार्क र कालीमाटीमा रहेको सोल्टी आउटर कम्प्लेक्स रहेका छन्। केही भवन सरकारी र संस्थालाई समेत दिएका छन्। यस्तै एक वर्षअघि मात्र तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको सम्पत्तिबाट सरकारलाई झन्डै 29 करोड रुपैयाँ आम्दानी भएको देखिएको थियो। नेपाल ट्रस्टको कार्यालयबाट गत वर्ष सरकारलाई 28 करोड 80 लाख 55 हजार रुपैयाँ आम्दानी भएको देखिएको थियो। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन 2082मा उक्त रकम ट्रस्टले ब्याज र लिज भाडा बापत आम्दानी गरेको उल्लेख थियो। तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्याको निधन भएपछि उनीहरूको नाममा रहेको र हक पुग्ने सम्पत्तिको व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्न नेपाल ट्रस्टको कार्यालय स्थापना भएको थियो। प्रतिवेदन अनुसार ट्रस्टको स्थापना कालदेखि हालसम्म विभिन्न 12 जिल्लामा 21,663 रोपनी 15 आना जग्गा ट्रस्टको स्वामित्वमा छ। पक्राउ परेका किशोर श्रेष्ठको घरमा प्रहरीको फेरि खानतलासी, सीसीटीभीको स्टोरेजदेखि कम्प्युटर ल्यापटपहरू बरामद, 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। पत्रकार किशोर श्रेष्ठको घरमा प्रहरी पुगेर पुनः खानतलासी गरेको छ। उनकी श्रीमती सरस्वती श्रेष्ठका अनुसार प्रहरीको एउटा समूहले एउटा कोठा सर्च गर्न छुटेको भन्दै खानतलासी गरेको पाइएको छ। निवासबाट कम्प्युटर ल्यापटपहरू बरामद गरेर लगिएको छ। पत्नी सरस्वतीले आफू अदालतमा रहेको बेला घरबाट फोन आएको बताइन्। उनले भनिन्, हाम्रो घरमा खानतलासी गरेर प्रहरीले आधा घण्टा अघि सीसी क्यामेराका डिभाइस स्टोरेजहरू लगेको छ। कानुन व्यवसायी, पत्रकार, जनप्रतिनिधि समेत उपस्थित भएपछि प्रहरीले उनको घर एकपटक पुरै खानतलासी लिएको हो। अन्तमा ललितपुर प्रहरी, काठमाडौँ प्रहरी र अपराध महाशाखाको संयुक्त टोलीले घरको सीसी क्यामेराको रेकर्डर मुचुल्का उठाएपछि बरामद गरेको छ। बुधबार बेलुका श्रेष्ठलाई निवासबाटै पक्राउ गरेको प्रहरीले घर र जनआस्थाको कार्यालय खानतलासी गरेर कम्प्युटर लगायतका महत्त्वपूर्ण उपकरणहरू लगेको थियो। यसैबीच प्रहरीले बिहिबार बिहानै ललितपुरको ठाडो ढुङ्गास्थित जनआस्था साप्ताहिकको कार्यालयबाट 6वटा सिपियु र श्रेष्ठको घरबाट 2वटा ल्यापटप पनि बरामद गरेको पाइएको छ। प्रहरीले जनआस्था साप्ताहिकका प्रकाशक एवं सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान अघि बढाएपछि प्रेस काउन्सिल नेपालले विज्ञप्ति मार्फत आफ्नो ध्यानाकर्षण जनाउँदै यसलाई आफ्नो क्षेत्राधिकारको विषयवस्तु भनेको छ। पत्रकार श्रेष्ठ गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि दर्ता भएको छ। हिजै काठमाडौँ जिल्ला अदालतले उनलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। श्रेष्ठलाई वैयक्तिक गोपनीयता हनन सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले हिजो उनलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको काठमाडौँ जिल्ला अदालतका प्रवक्ता शिव खतिवड़ाले बताएका छन्। उनीमाथि वैयक्तिक गोपनीयता सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको हो। प्रहरीले श्रेष्ठलाई नागरिकको वैयक्तिक गोपनीयता उल्लङ्घन गरेको कसुरको अनुसन्धानका सिलसिलामा पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं एसएसपी दिलीप घिमिरेका अनुसार सप्तरी 3 का सांसद अमरकान्त चौधरीको जुरीका आधारमा उनी पक्राउ परेका हुन्। कार्यवाहक अध्यक्ष भएर सञ्चार माध्यमहरूको नियमन गर्ने संस्था प्रेस काउन्सिल नेपालको नेतृत्व समेत सम्हालिसकेका श्रेष्ठको पक्राउपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले अनेक टिप्पणी र प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। कतिपयको भनाइमा पत्रकार श्रेष्ठले सञ्चार माध्यम सम्बन्धी कानुन र आचार संहिताको आधारभूत मूल्य मान्यताको समेत पालना नगरेकाले उनीमाथि पक्राउको जायज हो। कतिपयको बुझाइमा सञ्चार माध्यममा प्रकाशित समाचारका विषयवस्तुमाथि प्रेस काउन्सिलले नै अनुगमन र कारबाही गर्नुपर्नेमा प्रहरी नै पत्रकारलाई पक्राउ गर्ने तहमा पुग्नु गलत हो। सम्पादक श्रेष्ठलाई पक्राउ गरिसकेपछि प्रहरी ललितपुर स्थित जनआस्थाको कार्यालय र उनको निवासमा समेत छापा मारेर कम्प्युटर लगायतका उपकरणहरू नियन्त्रणमा लिएपछि यो विवाद सामाजिक सञ्जालमा चर्किरहेको छ। गोपनीयताको हक उल्लङ्घनको विषयमा सञ्चार माध्यमकै कार्यालयमा प्रहरीले गरेको हस्तक्षेपमाथि प्रश्न उठिरहेको छ। बालेन सरकारमाथि राजसभाकै सांसदको प्रश्न बढ्न थाल्यो। सुशासन र समृद्धिको रोडम्याप यही हो भन्दै अमरेशको प्रश्न। बालेन सरकारको समग्र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका राजसभाकै सांसद अमरेश कुमार सिंहले देशभरका सार्वजनिक संस्था तथा सरकारी निकायमा भइरहेको हस्तक्षेपमाथि प्रश्न उठाइरहेका छन्। सरकारको सुशासन तथा समृद्धिको कार्यदिशामाथि प्रश्न उठाउँदै सामाजिक सञ्जाल मार्फत सिंहले सेना, प्रहरी र कर्मचारीको मर्यादामाथि प्रहार भइरहेको बताएका छन्। सांसदका अभिव्यक्तिले संसदको गरिमामाथि नै प्रश्न उठाएको उनको टिप्पणी छ। उनले फेसबुकमा लेखेका छन्, देशैभरको सार्वजनिक संस्था, सरकारी निकायमाथि हस्तक्षेप, सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको छ। सांसदहरूको वक्तव्य यस्तो कि सम्मानित संसदकै बेइज्जती भइरहेको छ। व्यापारीहरूको धरपकडले व्यापारीहरू त्रसित छन्। परराष्ट्र नीति त झन् यस्तो कि कसैले विश्वास गरिरहेको छैन। के समृद्धि र सुशासनको रोडम्याप यही हो कि राज्यलाई अझै पछाडि धकेल्ने काम भइरहेको छ? सोच्ने बेला भएको छैन, उनले भनेका छन्। उनले सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको भन्दै सरकारको सुशासन र समृद्धिको रोडम्यापमाथि प्रश्न गरेका हुन्। बालेन्द्र शाह बालेन र अमरेश कुमार सिंहबीचको सम्बन्ध समयसँगै अहिले फेरिएको छ। सुरुमा कडा आलोचनाबाट सुरु भएको उनीहरूको राजनीतिक यात्रापछि सरकार निर्माण र सहकार्यसम्म पुग्यो। सम्बन्धका मुख्य चरणहरू विरोधसँगै समर्थन पनि भए। सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरका तत्कालीन त्यति बेलाका मेयर बालेन शाहको कार्यशैली र डोजर चलाउने कदमको कडा विरोध गरेका थिए। उनले बालेनलाई हिटलर जस्तै भएको आरोप समेत लगाए। समर्थन र पछि राजनीतिक समीकरण फेरिएपछि अमरेश सिंहले बालेनको पक्षमा बलियो समर्थन जनाए। बालेन प्रधानमन्त्री बनेपछि उनलाई मन्त्री परिषदमा ल्याउने चर्चा चले पनि अन्तिममा मन्त्रालयको जिम्मेवारी नलिई बाहिरिएका थिए। बालेन सरकार सञ्चालनमा आएपछि अमरेश सिंहले सरकारका केही नीति, प्रशासनिक हस्तक्षेप र परराष्ट्र मामिलालाई लिएर बेला बेलामा प्रश्न तथा सुझावहरू पनि अहिले दिँदै आएका छन्। कुनै समय बालेनलाई प्रधानमन्त्री नबनाए अथवा बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने उनै अमरेश अहिले बालेनको कार्यशैलीमाथि विभिन्न टिक्का टिप्पणी र प्रश्न उठाउँदै आइरहेका छन् र सुझावहरू पनि दिँदै आएका छन्। अहिले पछिल्लो केही दिन यता उनी मात्र होइन, सदनदेखि सञ्जालसम्म राजसभाकै केही सांसदले सरकारमाथि दिनहुँ प्रश्न उठाइरहेका छन्। केही दिन अघिको प्रतिनिधि सभाको बैठकमा राजसभाका सांसद रमेश परसाईले चुनावका बेला आफूहरूले नो लाइन अनलाइन भनेर गरेको भाषण स्मरण गरे। उनले पुराना भाषण सम्झिँदा लाज लागेको पनि बताए। आज जनता भात पकाउने ग्यासका लागि दिनभर रातभरि मध्यरातसम्म लाइन बसेको दृश्यले मलाई साँच्चीकै लाज लागेको छ, उनले भने। यसैगरी राजसभाकै सांसद मनिष झाले राज्य प्रणाली सञ्चालनमा ढङ्ग पुर्याउनु पर्ने बताए। उनले राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास मूल मन्त्र राखेर राज्य सञ्चालन गर्दा उपलब्धि हासिल हुने बताए। राजसभाकै सांसद इन्दिरा राणा मगरले ग्यास नपाएर जनता पीडामा रहेको बताइन्। ग्यास नपाएर जनता प्रताडित छन्।
जतिसक्दो चाँडो ग्यास आपूर्तिका लागि सरकारलाई आग्रह गर्दछु, उनले भनिन्। यसैगरी राजसभाकै सांसद सागर भूषालले पनि एलपी ग्यासको कृत्रिम अभावमा पनि ग्यासको हाहाकार रहेकाले वास्तविक अवस्थाका बारेमा जानकारी दिन सरकारसँग माग पनि गरे। राजसभाकै सांसद गेमली नेउपानेले सरकारमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन भने उनले स्वास्थ्य बीमा कार्यक्रमलाई तुरुन्तै सुरु गर्न पनि सरकारसँग माग गरे। यसैगरी अहिले हरेक दिन जसो सरकारसँग राजसभाकै सांसदले यसरी माग र विभिन्न सल्लाह सुझाव दिने अवस्था आइरहेको छ। दुर्गा प्रसाई र धवलशम्शेर बीच पार्टी गठनमा कुरा मिलेन, दुवैले अलग अलग पार्टी गठनको तयारी गर्दै यसरी टुट्यो 2 महिनामै नेताको पार्टी खोल्ने सम्बन्ध। पार्टी गठनको क्रममा कुरा नमिलेपछि 2 महिनामै आफआफ्नो बाटो लाग्ने गरी दुर्गा प्रसाई र धवलशम्शेर राणा अघि बढेका छन्। राप्रपाबाट अलग भएर धवलशम्शेर राणाले नयाँ पार्टी गठन गर्न लागेपछि मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले पनि छुट्टै अर्को पार्टी गठन गर्ने जनाएका छन्। राणा अध्यक्ष र प्रसाई सर्वोच्च नेता रहने गरी जय नेपाल पार्टी गठन गर्ने सहमति जुटेको थियो, तर पार्टीमा को शक्तिशाली हुने भन्नेमा हानथाप सुरु भयो। प्रसाईले पार्टीको पहिलो वरीयतामा आफू रहनु पर्ने र कार्यकारी अधिकार बाँडफाँड हुनुपर्ने माग राखेका थिए। त्यसमा राणा पक्ष सहमत भएनन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै प्रसाईले आफ्ना समर्थक र शुभेच्छुकहरूलाई केही समय धैर्य रहन आग्रह गरेका छन्। उनले भनेका छन्, 2004 सालदेखि 2082 सालसम्म पार्टी दर्ता गर्ने र नेता बन्ने मात्र काम भयो, तर गरिबीको रेखामुनि रहेका सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, भूमिहीन, सुकुम्बासी तथा लघुवित्त, सहकारी बैङ्क र मिटर ब्याजीहरूको चर्को चक्रवृद्धि ब्याजमा परी घरबार घुमाएर सडकका पेटी र खोला किनारमा अव्यवस्थित बसोबास गर्न बाध्य नागरिकहरूको जीवनस्तर जहीँको त्यहीँ रह्यो। त्यसैले कुनै पनि पार्टी ती नागरिकहरूको वास्तविक पार्टी बन्न सकेनन्। त्यसैले हामीले राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजालाई साक्षी राखेर नागरिकहरूका मुद्दा बोकी अगाडि बढेका हौँ। अब बन्ने हाम्रो पार्टी सबै नेपाली नागरिकहरूको, सबै जात जाति र धर्म सबैको साझा पार्टी बन्नेछ। वैदिक सनातन हिन्दू अधिराज्य सहितको यो पार्टी देशका पीडित, शोषित, उत्पीडित तथा आम नागरिकको हक अधिकार र न्यायका लागि समर्पित हुनेछ। केही समय धैर्य रहनुहोला, तपाईँ हाम्रो पार्टी छिट्टै खुल्नेछ, उनले भनेका छन्। नेता राणा र प्रसाईले एउटै पार्टी गठन गर्ने बताइए पनि अन्ततः उनीहरूबीच कुरा नमिल्दा दुवैले अलग अलग पार्टी गठन गर्ने तयारी गरेका हुन् र बाटो रोजेका हुन्। राणाले पनि आज निर्वाचन आयोगमा जय नेपाल नामक पार्टी दर्ता गर्दैछन्। विवाद बढिरहेका बेला प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै राणामाथि खनिएपछि सहमतिको सम्भावना टरेको हो। प्रसाई समूहका थुप्रै नेताहरू मिल्ने पक्षमा नै थिए, तर पार्टी दर्ता अलि दिनपछि गरौँ भन्ने उनीहरूको प्रस्ताव थियो। तर राणा पक्षले घोषित मितिमा दर्ता गर्ने अडान लिएपछि प्रसाई पक्ष रोकिएको छ। प्रसाई समूहका नेता माधव कल्पितले आफूहरू एकताकै पक्षमा रहे पनि आजै पार्टी दर्ता गर्ने अडानले गर्दा विभाजनको स्थिति आएको बताएका छन्। यतिबेला आफूहरू लघुवित्त र मिटर ब्याज पीडितहरूलाई न्याय दिने काममा व्यस्त रहेको उनको भनाइ छ। रवि बालेनको अयोग्यतामा नरमाउन एमाले र कङ्ग्रेसलाई योगेश भट्टराईको चेतावनी। पुराना पार्टीको अकर्मण्यतालाई आधार मानेर रासपा पार्टी जन्मिएको तर्क। पुराना पार्टी एमाले, कङ्ग्रेस र माओवादीको अकर्मण्यता र तिनका प्रमुख नेताहरूको अयोग्यतालाई नै आफ्नो उत्थानको प्रमुख आधार मानेर रासपा पार्टी जन्माइयो। रवि बालेनलाई नेता बनाइयो, तत्काल ठूलै सफलता पनि मिल्यो। तर रवि बालेन र रासपाले पार्टी निर्माणका लागि आवश्यक पर्ने विचार, सिद्धान्त, नीति, वर्ग र सामाजिक आधार निश्चित गर्नतिर ध्यान नदिँदा शिखरबाट ओह्रालो यात्रा सुरु भएको छ। अरूको परीक्षा लिएर रमाइरहेकाहरू आफ्नै परीक्षामा तोरीको फूल देखिरहेका छन्। बाहिर र भित्रका विरोधीमाथिको बदला र प्रतिशोध नेतृत्वमा टिक्ने र शासनलाई लम्ब्याउने आधार न हिजोकालाई काम लाग्यो न आजकालाई काम लाग्नेछ। अर्कोतिर पुराना दलका प्रमुख नेताहरू फेरि त्यही गल्ती दोहोर्याउँदैछन्। रासपाको ओह्रालो यात्रा र रवि र बालेनको अयोग्यतालाई आफ्नो नेतृत्वको सान्दर्भिकता र पुनरुदयको आधार ठानेर आत्मरतिमा मस्त छन्। विगतमा कमजोरीको समीक्षा नगर्ने, भत्किँदै गएको वर्ग र सामाजिक आधारको पुनर्निर्माणतिर ध्यान नदिने नेतृत्वको अयोग्यतालाई ढाकछोप गर्न लगाउने, नीति विचार र सङ्गठनको पुनर्निर्माणका बारेमा छलफल गर्न तयार नहुने यावत समस्या र कमजोरीलाई कार्पेट मुनि छोपछाप गरेर उही जय जयकारको भिडभाडलाई लोकप्रियताको आधार र शक्तिको स्रोत ठान्ने हो भने त्यो महाभूल हुनेछ भन्दै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजसभाको उदय र पछिल्लो राजनीतिक अवस्थाबारे टिप्पणी गरेका हुन्। पुराना दलका कमजोरी तथा राजसभाको नेतृत्वको अयोग्यताबीचको राजनीतिक सम्बन्धबारे चर्चा गरे। पार्टी निर्माणका लागि आवश्यक विचार, सिद्धान्त, नीतिवर्ग र सामाजिक आधार सुनिश्चित गर्न नेतृत्वले ध्यान नदिएका कारण राजसभाको शिखरबाट ओह्रालो यात्रा सुरु भएको भट्टराईको दावी छ। नेता भट्टराईले रवि बालेनको अयोग्यतालाई पुराना दलका नेताहरूले आफ्नो सान्दर्भिकता र पुनरोदयको आधार नबनाउन सुझाव दिए। साथै नेता भट्टराईले नयाँ शक्तिहरूको कमजोरीलाई आधार मानेर पुराना दलका नेताहरू आत्मरतिमा रमाउन झनै ठूलो महाभूल स्मरण समेत गराएका छन्। पुराना दलका शीर्ष नेताहरूले पार्टीभित्र पुरानै भूमिकामा फर्कन गरिरहेको मेहनतलाई सङ्केत गर्दै नेता भट्टराईले नयाँ र पुराना दुवै राजनीतिक शक्तिहरूको आलोचना गर्दै यस्तो बताएका हुन्।
राइट सञ्चार, देशको मुहार।